नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। यो कागसँग सम्बन्धित छ यो प्रसङ्ग। कागलाई आफ्नो रङ पनि मन पर्दो रहेछ, आफ्नो बोली पनि मन पर्दो रहेछ। कसैले उसलाई चाहिँ वास्ता गर्दैनन् भनेर साह्रै ठुलो पिर परेको रहेछ। अनि एक दिन त्यसै निराश भएर कतै बसेका बेलामा एकजना साधुले रङ फेरिदिन सक्छन् अथवा स्वरूप परिवर्तन गरिदिन सक्छन् भन्ने सुनेछ उसले र ती साधुलाई भेट्न गएछ। अनि भनेछ उसले, मलाई चाहिँ यो कालो रङ भएको पटक्कै मन परेको छैन, त्यसो हुँदा मलाई चाहिँ मेरो रङ बदलिदिनुहोस् भनेर साधुलाई भनेपछि साधुले सोध्नुभएछ, तिमीलाई कस्तो बन्न मन छ त भनेको, मलाई हाँस जस्तो बन्न मन छ, हाँस जस्तो सेतो बन्न मन छ, यो कालो रङ मलाई मन परेन भनेर भनिसकेपछि अनि हुन्छ ठिकै छ, त्यसो हो भने म त्यति गरिदिन्छु तिमीलाई, तर एकचोटि जाऊ त त्यो हाँसलाई सोधेर आऊ, उसलाई चाहिँ आफू मन परेको छ कि छैन त्यति बुझेर आऊ, अनि उसले मन परेको छ म ठिक छु भनेछ भने म तिमीलाई त्यस्तै बनाइदिउँला भनेर भन्नुभएछ साधुले। अनि दौडेर उडेर चाहिँ काग हाँसलाई भेट्न गएछ। अनि हाँसलाई गएर उसले सुनाएछ त्यो कुरा, तिमी त यति राम्रा छौ, सेता छौ, आनन्द होला तिमीलाई भनेर सोधेको, मलाई त पटक्कै म आफू मन पर्दैन, मेरो यो सेतो रङ त मनै पर्दैन, यो सेतो रङ के मन पर्नु, मान्छेहरू मरेका बेला प्रयोग गर्छन् यो सेतो रङ, अनि यस्तो मलाई मनपर्छ त, मलाई मन पर्दैन, मलाई त बरु सुगा हुन मन लाग्छ, हरियो रङको सुगा कति राम्रो हुन्छ भनेर हाँसले भनेपछि अनि ती फर्केर दुवैजना मिलेछन् र गएछन्। ल त्यसो भए हिँड, मसँग एकजना साधु हुनुहुन्छ, उहाँले चाहिँ रङ बदलिदिन सक्नुहुन्छ, त्यसो हुँदा त्यहाँ जाउँ भनेछन् र त्यो काग र हाँस दुईटा मिलेर फेरि साधुकामा गएछन्। अनि साधुलाई दुइटैले गुनासो गरेछन्, अब कागलाई पनि कालो रङ मन परेको छैन, हाँसलाई पनि सेतो रङ मन परेको छैन, बरु सुगाको रङ राम्रो छ, हरियो रङ, हामी दुवैलाई हरियो बनाइदिनुहोस् भनेर उनीहरूले भनेपछि फेरि साधुले भनेछन्, लु जाऊ एकचोटि तिमीहरू दुवैजना जाऊ र सोध त्यो सुगालाई आफ्नो रङ मन परेको छ कि छैन भनेर। उनीहरू फेरि त्यहाँबाट सुगा भेट्न गएछन्। अनि सुगालाई सोधेछन्, हामी त यस्तो कालो सेतो यस्तो राम्रो छैन, तिमी त हरियो रङका छौ, साह्रै तिमीलाई मन परेको होला आफ्नो रङ भनेको, मलाई के को मन पर्नु, मलाई त यो सुगाको जुनी नै मन परेको छैन, यो रङ पनि मन परेको छैन, कसैले देख्दैन, रुखमा बसो, म पनि हरियो, रुख पनि हरियो, अनि मलाई देख्दा पनि देख्दैनन्, यो कसैले हेर्दा पनि हेर्दैनन्, फेरि मान्छेहरूले हैरान लाउँछन्, समातेर लान्छन् र पिँजरामा बन्द गरिदिन्छन्, त्यति मात्रै गरेर बोल्न लाउँछन्, फेरि उनीहरूको भाषा बोल्नुपर्छ, आफ्नो भाषा मैले बिर्सिसकेँ भनेर चाहिँ सुगाले पनि आफ्नो बारेमा एकदमै नराम्रो कुरा गरेपछि त्यसो भए ठिक छ, तिमी पनि हिँड, हामीसँग एकजना साधु हुनुहुन्छ, उहाँले चाहिँ हामी जे चाहन्छौँ त्यही बनाइदिनुहुन्छ अरे, त्यहाँ गएर उहाँलाई बिन्ती गरौँ भनेछन् र तिनैजना फेरि गएछन् ती साधुलाई भेट्न। अनि साधुले फेरि सबैका कुरा सुनेपछि ठिक छ, तिमीहरूले त्यस्तो छ भने के बन्न चाहन्छौ तिमीहरू भनेको, सबैले हामी मयुर बन्न चाहन्छौँ, मयुरको जस्तो रङ हाम्रो होस् भनेपछि हुन्छ त्यो पनि म गराइदिइहाल्छु, तर एकचोटि गएर मयुरलाई भेट त, मयुरलाई आफू मन परेको छ कि छैन भनेर भनेपछि फेरि यिनीहरू मयुरलाई भेट्न गएछन् तिनटै। अनि मयुरलाई गएर चाहिँ आहा तिमी त कति राम्रो, नाच्न पनि जान्दछौ, तिम्रा प्वाख पनि कति राम्रा, रूप रङ पनि कति राम्रो, हामी त यस्ता छौँ, हामी तिमी जस्तै बन्न चाहन्छौँ भनेको, मयुरले यति गुनासो गरेछ, म जस्तो चाहिँ तिमीहरू नबन, मलाई जति दुःख केही पनि छैन, मान्छेले जहाँ भेटे पनि मलाई चाहिँ मेरो शिकार गर्छन्, मेरा चाहिँ पखेटा चुँडेर लान्छन्, घर सजाउँछन्, अनेक गर्छन्, त्यसो हुँदा उड्नु पऱ्यो भने पनि म टाढा धेरै भाग्न सक्दिनँ, सिकारी आयो भने पनि मलाई गाह्रो छ भनेर उसले चाहिँ आफ्नो सारा नकारात्मक कुरा भन्दै गर्दाखेरि त्यहाँ अलिकति परबाट केही आवाज आएछ, ल उ त्यहाँ हेर त पर केही आवाज आउँदैछ, ल यहाँ चाहिँ सिकारी आएको हुनुपर्छ, अब यहाँबाट भाग्नुपर्छ भनेर मयुरले भन्दै गर्दा ती बाँकी चराहरू त उडेर माथि रुखमा गएर बसिहाले। मयुर उड्न खोज्दा नखोज्दै सिकारीले बाणले हानेछ र त्यो मयुरलाई घाइते बनाएछ। अनि माथितिर फर्केर त्यो घाइते भएर अन्तिम अवस्थामा पुगेको मयुरले फेरि भनेछ, देख्यौ मेरो हालत के रहेछ, त्यसो हुँदा सबैभन्दा राम्रो तिमीहरू तिनवटा मध्ये मभन्दा पनि सबैभन्दा राम्रो चाहिँ काग हो, किनभने कागका बच्चा न कसैले खान्छ, न कागका अन्डा कसैले चोरेर लान्छ, न कागलाई कसैले घरमा लगेर पाल्छ, न कागलाई कसैले खेदो गर्छ, कागको मासु पनि कसैले खाँदैन। त्यसो हुँदा काग जति राम्रो र काग जति सुरक्षित कोही पनि छैन यो दुनियाँमा भनेर त मर्न लागेको मयुरले भनेपछि अनि कागका पनि आँखा खुलेछन्, अरूलाई पनि त्यो कुरा हो जस्तो लागेछ र काग पनि अब सन्तोषी भएर अब ठिक छ म पो ठिक रहेछु त अरूभन्दा त भन्दै।
ऊ त्यहाँबाट गएछ। मित्रहरू, हामी पनि हेर्नुहोस् त, जीवनमा हामी सधैँ अरू जस्तो बन्न खोज्छौँ। अरूका समस्या के छन्, अरू कसरी जीवनयापन गरिरहेका छन्, उनीहरूको जीवनमा दृष्टिकोण के छ, उनीहरूको जीवनका कठिनाइहरू के छन्, त्यो कुरा हामीलाई केही अत्तोपत्तो हुँदैन। सबै अर्काको राम्रो देखिन्छ अनि आफूलाई पनि त्यस्तै बन्न मन लाग्छ, आफ्नोपन छोड्न मन लाग्छ। यो वास्तवमा गलत कुरा हो। आफू जस्तो छु, म आफू जस्तो छु, मैले आफूलाई स्वीकार गर्नुपर्छ र यही अवस्थामा रहनुपर्छ, यही मलाई मैले उन्नत अवस्थातिर लैजानुपर्छ। यही सुन्दर सन्देश यो कथाबाट हामीलाई मिल्छ। यहाँहरूलाई यो प्रसङ्ग कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस् त, नमस्कार।